सम्मानीय प्रधानमन्त्रीजी, यहाँ उपस्थित विशिष्ट अति विशिष्ट व्यक्तित्वहरू, ध्यान प्रेमी साधकहरू, आज यो समारोह म एउटा सानो प्रार्थनाले सुरु गर्न चाहन्छु। आजको दिन साधना गर्ने, ध्यान गर्ने प्रत्येक व्यक्तिको लागि एउटा पर्वको दिन हुन गयो। अब संयुक्त राष्ट्रसङ्घले नि ध्यानलाई प्रस्तावित गरिदिएपछि कुनै पनि राष्ट्रमा अब हामी ध्यानका कार्यक्रम गर्न सक्छौँ। पहिला यो कार्यक्रम गर्दाखेरि धेरै ठाउँमा मलाई के विरोध हो भने यो हिन्दू पद्धति हो ध्यान, तपाईँले हामीलाई हिन्दू बनाउन लाग्नुभयो कि भन्ने शङ्का उठ्थ्यो। तर अब संयुक्त राष्ट्रसङ्घले नि यसलाई आवश्यक ठानिदिएपछि र सर्वसम्मतिले, म यो भन्दाखेरि बडो गौरव महसुस गर्छु मित्र, कि योगा दिवसको प्रस्ताव आउँदाखेरि 177 देशले मात्रै समर्थन गरेका थियो, करिब करिब 20 देशले समर्थन गरेका थिएन। तर ध्यान दिवसको यो प्रस्ताव 7 दिसम्बरको दिन आउँदाखेरि राष्ट्रसङ्घका सबै सदस्यले समर्थन गरे, एक राष्ट्रले पनि विरोध गरेन। यो हाम्रो लागि अर्को गौरवको विषय हो। यो प्रस्ताव पनि त्यस कारणले यही माटोबाट उठ्यो, नेपालबाटै उठ्यो। 10 वर्षदेखि यो प्रस्ताव हामीले उठाइराखेका थिएँ र यसका पछाडि संयुक्त राष्ट्रसङ्घको जुन समर्थन भयो, संयुक्त राष्ट्रसङ्घका जेनरल सेक्रेटरी हाम्रो एन्टोनीजीलाई म हृदयदेखि धन्यवाद दिन्छु। ऐतिहासिक राष्ट्रसङ्घका दुईटा जेनरल सेक्रेटरीलाई नेपालमाथि ठुलो कल्याण गरिदिनु भएको छ मित्र। एउटा उथानजीले यहाँ आएर लुम्बिनीको विकासमा जुन उहाँले सहयोग गर्नुभयो, लुम्बिनी विकास कोष खडा गर्नुभयो, उहाँ हामीले कहिले बिर्सिन सक्दैनौँ। त्यस्तै अन्टोनियो गुटेरेसले जब युनाइटेड नेसनमा यो प्रस्तावलाई पास गराउनुमा जुन उहाँको सक्रिय सहयोग भयो, गत वर्ष उहाँ नेपाल नआएको भए सायद यो यति छिटो प्रस्ताव पास हुनेवाला थिएन। गत वर्ष उहाँ नेपाल आउनुभयो, लुम्बिनी जानुभयो र लुम्बिनीमा हाम्रो तत्कालीन त्यो बेलाको उप प्रधानमन्त्रीजी नारायण काजी श्रेष्ठजीले जहाँ उहाँलाई हामी प्रत्येक दिन धकधकाइराखेका हुन्थेँ, यो ध्यान दिवस किन भएन, ध्यान दिवस किन भएन। जहिले तपन आउनुहुन्थ्यो त्यो म उहाँलाई दोहोऱ्याइराख्थेँ। उहाँले यो उहाँलाई एन्टोनीजीलाई भन्नुभयो र एन्टोनीजीले म यो प्रस्ताव स्वीकार गर्छु र छिटै पास गराउँछु भनेपछि नेपालको लागि यो सौभाग्यको क्षण आयो। श्री गणेश ध्यानको कसरी भयो? तनाव विसर्जनको लागि भएको होइन। अहिले जुन रोगहरू छ, निद्रा नलाग्ने, तनाव, डिप्रेसन, इन्सोम्निया, यसको लागि ध्यानको विकास भएको थिएन। ध्यानको विकास भएको थियो जागरणको लागि। हाम्रो भित्र जुन आत्मा छ, यो परमात्माको अंश हो, त्यसको अनुभूतिको लागि, जाग्नको लागि। बुद्धले भन्नुभयो तिमी र ममा अन्तर केही छैन, यति मात्रै अन्तर छ कि म जागेको बुद्ध हुँ, तिमी सुतिराखेको बुद्ध हो। कुनै दिन पनि तिमी जाग्न सक्छौ। नेचुरल निद्रा बनाउनुमा अहिले ध्यानको ठुलो योगदान चाहिँ हामीले पनि गरिराखेका छौँ र अरू केन्द्रहरूले गरेर पनि मान्छेलाई सबभन्दा पहिला फाइदा हुने यो हो कि क्वालिटी अफ स्लिप तपाईँको इम्प्रुभ गर्छ। या मैले कहिलेकाहीँ हाँस्न मन लाग्छ, जुन पद्धति शिवले, बुद्धले, गोरखले जाग्नलाई निकाल्नु भएको थियो, आज भी 21वीं शताब्दीमा निद्राको लागि उपयोग भइरहेछ। तर उपयोग त भइरहेछ नि, त्यति भए खुसी लाग्छ। अहिले मेडिटेसन जुन हो, यो जोगीहरूले गर्ने गुफामा मात्रै होइन, हामीहरू जस्तो ध्यान केन्द्र सेन्टरमा बस्ने व्यक्तिले गर्ने होइन। अब ध्यान चाहिँ डक्टरको प्रिस्क्रिप्सनमा आइसक्यो। डक्टरहरूले नै प्रिस्क्राइब गरिराखेका छन् विभिन्न रोगहरूमा। यो ध्यान जुन हो, यो निरापद उपाय हो। कति कति रोगहरू छन् जसको लागि डक्टरहरूको प्रिस्क्रिप्सनमा ध्यान आइसकेको छ। Anxiety, stress management, memory loss, insomnia, post traumatic stress डिसअर्डर, एङ्जाइटी, यो यस्ता रोगहरूमा अब डाक्टरले प्रिस्क्रिप्सनमा पनि मेडिटेसन लेखिराख्नु भएको छ। जब पहिलोचोटि मैले अमेरिकामा यसको बारेमा जानकार गरेँ, यो 1 बिलियनको इन्डस्ट्री थियो। आजको दिनमा यो इन्डस्ट्री 7 बिलियनको भइसक्यो, बिलियन डलरको। र 2027 सालको प्रेडिक्सन के छ भने यो 9 बिलियनभन्दा बढी डलरको इन्डस्ट्री हुनेवाला छ, यो मार्केट हुनेवाला छ मेडिटेसनका। मेडिटेसन टिचरहरू जहाँ डिपार्टमेन्टल स्टोरहरू न्युयोर्क र लन्डनमा हुन्थ्यो, त्यहाँ अहिले मेडिटेसनको बोर्डहरू तपाईँ देख्न सक्नुहुन्छ। जहाँ एक एक फिट जग्गाको भाडा चाहिँ धेरै महँगो छ, त्यहाँ पनि अहिले मेडिटेसन स्टुडियोहरू, योगा स्टुडियोहरू मैले देखेर आएको छु। त्यस कारण यो 9 बिलियन डलरको इन्डस्ट्रीमा आज 8 डलर छ, आजको दिनमा पनि 8 बिलियन डलर यसको चाहिँ इन्डस्ट्री छ। यसमा नेपाल हामी गरिब हौँ र यहीँबाट ध्यान जन्मेको हो। यसबाट 1-2 बिलियन डलर हामीले पनि तानौँ भन्ने मेरो रिक्वेस्ट छ, होइन? त्यो सम्भव छ। सम्भव किन छ भने आज पनि ध्यान सिक्नको लागि तपोवनमा मात्रै 60 देखि 70 कन्ट्रीका व्यक्ति प्रत्येक व्यक्ति प्रत्येक वर्ष आइराखेका छन् र उनीहरू 1-2 दिन बस्दैन, भिसाले भ्याएसम्म लामो समय बस्छन् र उनीहरू ध्यान सिकेर जान्छन्। त्यस कारण एउटा मेरो आजको दिनमा अनुग्रह के छ भने ध्यानलाई अझ व्यवस्थित गर्ने हो भने र यो गरिब देशलाई पनि ध्यानबाट केही फाइदा उठाउने हो भने हामीले एक त के गर्नुपर्छ भने हजुर, एउटा विश्वविद्यालय, यो मलाई पाँच खाल को मेयर साहबले उत्साह दिइराख्नु भएको छ कि तपाईँ विश्वविद्यालय खोल्नुहोस्। Meditation, yoga, naturopathy and Ayurveda, यो चारवटा फ्याकल्टीको एउटा युनिभर्सिटीमा हामी प्रयास गर्दैछौँ। र यो चारवटा युनिभर्सिटी खोल्न, विभागको यस युनिभर्सिटी हामीले खोल्न सक्यो भने अहिले जुन नेपालबाट अस्ट्रेलिया र क्यानाडा विद्यार्थीहरू गइरहेका छन्, अमेरिका गइरहेका छन्, नेपालको अर्बौँ रुपियाँ कलेज फीमा गइराखेको म देख्छु, होइन? विद्यार्थीहरू गइरहेका छन् पढ्नलाई सबभन्दा बढी अस्ट्रेलिया, क्यानाडा, अमेरिका, इङ्ल्यान्ड। र अहिले हाम्रो युनिभर्सिटी भयो भने उल्टो हुन्छ। अब हामी विश्वभरिबाट, संसारभरिबाट ध्यान सिक्नलाई, योग सिक्नलाई, त्यसको सर्टिफिकेट लिनलाई, आयुर्वेद सिक्नलाई हामी हजारौँ विद्यार्थी तान्न सक्छौँ। त्यस कारणले हाम्रो आदरणीय सम्मानीय प्रधानमन्त्रीजीको पाउमा म यो निवेदन चढाउँछु, यसमा मलाई सहयोग गरौँ, हामी सबलाई सहयोग गरौँ। मेडिटेसन युनिभर्सिटी तुरन्तै खडा गरौँ, यसमा विलम्ब नगरौँ, विलम्ब नगरौँ, तुरन्तै खडा गरौँ। अर्को कुरा मेरो रिक्वेस्ट के छ भने अहिले हामीले योग र ध्यानको बारेमा कुरा गर्दाखेरि कहिले सांस्कृतिक मन्त्रालयमा जानुहोस्, कहिले शिक्षा मन्त्रालयमा जानुहोस्, कहिले मुख्य सचिवजी कहाँ जानुहोस्, यसका कोही एउटा विभागै हुनु पर्यो। जस्तो इन्डियामा आयुष मन्त्रालय नै छ यसको लागि, यो सब हेर्नलाई आयुर्वेददेखि लिएर ध्यान योग हेर्नलाई एक मन्त्रालय नै छ, एक मन्त्री नै हुनुहुन्छ। प्रधानमन्त्रीजीको नजिकमा मेरो यो पनि प्रार्थना छ, यसमा विचार गरिदिनुहोस्। सम्भव छ भने हामी कहाँ पनि यसको एउटा मन्त्रालय होस्, एउटा योग र ध्यानमा अलिकति अभिरुचि लिएका व्यक्ति यसका मन्त्री हुन्। निर्वाण प्राप्त गर्नलाई नेपालको माटोमा टेक्नु पर्यो भने यो माटोमा केही पवित्रता होला, केही विशेषता होला, केही ऊर्जा होला। यसप्रति हामी नै सुतिराखेका छौँ, हामीलाई नै ज्ञान, हामीलाई नै होस छैन। म के चाहन्छु भने यो होस हामीले पैदा गरौँ। फेरि म दोहोऱ्याउँछु, यसका एउटा विश्वविद्यालय, विश्वभरिका विद्यार्थी आउँछ, विश्वविद्यालय खडा गरौँ, एउटा यसको मन्त्रालय बनाऊँ र यसलाई सरकारबाट अलिकति प्रश्रय दिउँ। योग शिक्षक, म जस्ता योग शिक्षक नेपालमा हजारौँ छन् जसले चाहिँ योग र ध्यान सिकाउन सक्छन्। हामीलाई के चाहिन्छ भने प्रधानमन्त्रीजीको अलिकति आशीर्वाद चाहिन्छ, अरू केही चाहिँदैन। उहाँको सहयोग भयो भने पुग्छ। टिचिङ हस्पिटलले तपोवनमा एउटा रिसर्च गरेको थियो कि हामी खालि गफबाजी मात्रै गर्छौँ कि हाम्रो भनाइमा केही सत्यता छ भनेर टिचिङ हस्पिटलले हामी कहाँ आएर शिविर गर्ने मान्छेको शिविर गर्नुभन्दा अगाडि उसको टोटल ब्लड टेस्टदेखि लिएर सबै टेस्ट गरे र 8 दिनको शिविर गरिसकेपछि उसको फेरि सबै टेस्ट गरे। यो टिचिङ हस्पिटलको आफ्नो उसमा प्रकाशित भएको छ, अफिसियल डकुमेन्ट छ, यो कुनै मैले बनाएको डकुमेन्ट होइन। त्यो डकुमेन्टले के भन्छ भने 2024 को डकुमेन्ट हो, 97% patient participation were help by meditation. साधक मित्र, मलाई भन्दाखेरि गौरव लाग्छ, बडो खुसी लाग्छ। हामी कहाँ यस्ता व्यक्तिहरू आउनुभयो जो 6-6 चोटि सुसाइडका एटेम्प्ट गरिसक्नु भएको थियो, घरबाट हाम फाल्नु भएको थियो, नसा काट्नु भएको थियो, बिख खानु भएको थियो। 6 एटेम्प्ट गरिसकेका सुसाइडका व्यक्तिहरू पनि 15 दिन हामी कहाँ बसेर अहिले they are very successful, happy professional हुनुहुन्छ। त्यस कारणले अब जोगीले मात्रै होइन, भोगीले पनि ध्यान गर्नु पर्यो। त्यस कारणले अब ध्यान गुफामा होइन, यस्तै आश्रमहरूमा गर्ने हो र जोगीले मात्रै गर्ने होइन, सांसारिक व्यक्तिले, प्रोफेसनल व्यक्तिहरूले पनि गर्नुपर्ने यो अहिले समयको आवश्यकता भइसक्यो। It is a demand of the day. हाम्रो नेपाल सरकारसँग म फेरि बिन्ती गर्छु, यो डिमान्ड अफ the डेलाई टाइममा एड्रेस गरौँ, टाइममा एड्रेस गरौँ, न त यो युनिभर्सिटी हामीले बनाएन भने कुनै अरू कन्ट्रीले बनाइदेला होइन, र अरू अरू ठाउँमा विद्यार्थी तान्ला। हामी नेपाल किन भने म भन्दैछु, हाम्रो जुन कुरा पनि बिस्तारै गर्ने बानी छ, अहिले स्थिर विचारका नेपाली हामी छौँ, कुनै कुरामा हतार गर्दैनौँ। यो योग दिवस मनाउँ भने म 10 वर्षदेखि मैले कराइराखेको हो, 10 वर्षदेखि भने हो। त आज नेपालले समर्थन गर्यो, पास भयो, तर 10 वर्ष लाग्यो। मेरो विचारमा यो दुईवटा मेरो जुन प्रस्ताव छ यसमा 10 वर्ष नलागोस्, छिटो होस्, छिटोदेखि छिटो होस्। र अर्को एउटा मेरो बिन्ती छ, एसिया अब सम्पन्न हुँदैछ, चाइना सेकेन्ड वर्ल्ड पावर भई इकोनोमिकल पावर भइसक्यो, इन्डिया फिफ्थ छ, थर्ड हुने प्रयासमा छ, Japan, South Korea economically magnet, Dubai, यो हामी भन्नु पर्दैन, धेरै सिङ्गापुर होइन। हामी एसियामा पनि सबभन्दा गरिब राष्ट्रमा हौँ। हामीभन्दा गरिब एउटा अफगानिस्तान मात्रै छ, त्यसलाई माफ गर्न सकिन्छ किनभने उसमा युद्ध भइरहेछ। त्यसपछि हामी सबभन्दा गरिब मान्छे, हामी एसियामा गरिब महादेशमा पनि सबभन्दा गरिब नेपाली, यो कहिलेसम्म यो कलङ्क राखिसक्ने आफ्नो टाउकोमा। त्यस कारणले मेरो बिन्ती के छ भने, जसरी युरोपले युरोपियन युनियन बनाएर युरोपका सबै कन्ट्री सम्पन्न भए, पोल्यान्ड बहुत गरिब थियो, अहिले बहुत सम्पन्न भयो, त्यस्तै हामी यसमा पनि सोचौँ। मैले विश्व ध्यान दिवसको कुरा गर्दाखेरि मलाई हाँस्थे मान्छेले, ए सानो नेपालीले विश्वको कुरा गर्छन्, कहाँबाट हुन्छ। आज म एसियन युनियनको कुरा गर्छु, आज तपाईँ हाँस्न सक्नुहुन्छ, तर योगीहरूको विचार मर्दैन, योगी मरेर जान्छ, विचार चाहिँ आकाशिक रेकर्डमा लेखेकै हुन्छ होइन। म मरेर जाउँला तर एक दिन यो एसियन युनियन बन्छ म, किनभने यसको आवश्यकता हो। युरोप सधैँ आपसमा लडिरहन्थे, अब अहिले सबै युरोप मिले परे युरोपका सबै कन्ट्रीको इकोनोमी लगभग माथि गइसक्यो। त्यस कारणले यो प्रस्ताव नेपालबाट यसमा चिन्तन गर्नुहोस्, विचार गर्नुहोस्। एसियन युनियन, एसिया नै योगको जन्मभूमि हो। एसियामै विभिन्न प्रकारका ध्यान चाइनामा पनि विकसित भए, जापानमा पनि झेन विकसित भयो। त्यस कारणले एसिया नै यसको जन्मभूमि हो। एसियाबाट यो गरिबी हटाउने अभियान पनि सुरु हुनुपर्छ र यसको नेतृत्व पनि हाम्रो सम्माननीय प्रधानमन्त्रीले गरिदियो भने कति मिठो हुन्थ्यो। एसियन युनियन बनाउनलाई छोटी मुह बडी बात लाग्छ, सबै कुरा यस्तै हुन्छ। जब युरोपियन युनियन बन्यो, कसले दुईटा कन्ट्री मात्रै, जर्मनी र फ्रान्स मात्रै थियो अगाडि, सारा युरोप यो असम्भव छ भन्थ्यो। आज युरोपियन युनियनमा 27 कन्ट्री छ। अहिले यदि हामीले एसियन युनियनको कुरा गर्दाखेरि तपाईँ हाँस्न सक्नुहुन्छ, तर नेपाल, श्रीलङ्का, इन्डिया, भुटान यो बुद्धिस्ट कन्ट्री हौँ हामी। हामी चारजना, चार कन्ट्रीको पनि दुई कन्ट्री फ्रान्स र जर्मनी मिलेर युरोपियन युनियन बन्न सक्छ भने हामी चार कन्ट्रीमा यो प्रस्ताव लिएर घुमाउँ। म त घुमिराखेकै छु। अनि एसियन युनियनको श्री गणेश भयो भने नेपालको गरिबी दूर हुन्छ। हामी चाहिँ 8 लाखको गाडी जुन रक्सौलमा बिक्छ त्यो बोर्डर तपाईँ वीरगन्जमा आएपछि 60 लाखको हुन्छ। हेर्नुहोस् कत्रो अन्याय छ हामीप्रति। जुन हार्डवेयरहरू अहिले चाइनामा सबभन्दा सस्तो बन्छ, जुन 2000 रुपियाँ को हार्डवेयर जुन चाइनामा बन्छ त्यो नेपालमा आएर हामीले किन्दाखेरि 30,000 रुपियाँ पर्छ। कति टाइम जब हाम्रो पर्चेजिङ पावर नेपालीहरूको एसियामा सबभन्दा कमजोर छ, तब हामीले सबभन्दा महँगो चिज किन्नु परिराखेको छ। यस विषयमा अलिकति उत्साह र साहसका साथ यदि हामी अगाडि बढ्यौँ भने जुन रेटमा चाइनामा अहिले सबभन्दा सस्तो सामान बन्छ त्यही रेटमा हामी किन्न सक्छौँ। इन्डियामा अहिले धेरै प्रगति भइरहेछ। र हामी कहाँ लेबर सस्तो छ। एसियन युनियन बन्यो हाम्रा कामदारहरू चाइना र नेपाल, इन्डिया सबै ठाउँमा जान सक्छन्। यस विषयमा विचार गरिदिनु हुन मेरो सपना हो। र यो सपनामा साकार जस्तो ध्यान दिवस पनि एउटा सपना थियो, त्यो पुरा भयो। म एसियन युनियन पनि एउटा सपना छ, योगीको सपना। योगी मरेर जान्छ, उसको विचार कहिले मर्दैन, मान्छे मात्रै मर्छ, विचार त लेखेकै हुन्छ, आज नभए भोलि यो हुन्छ।